A complete bundle of art, information and entertainment. NKTV.
चर्चित तथा सफल निर्माता केशव भट्टराईले निर्माण गरेको पछिल्लो चलचित्र ब्रासलेटले चलचित्र विकास बोर्डको प्राङ्गणमा आज एक भव्य कार्यक्रम गरी चलचित्रको प्रोमो तथा गीत सार्वजनिक गरेको छ। सुचना तथा सञ्चारमन्त्री शेरधन राई प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा चलचित्र क्षेत्रका धेरै व्यक्तिहरूको उपस्थिति थियो। उक्त कार्यक्रम राष्ट्रिय गीतबाट सुरुवात भएको थियो भने चलचित्रका निर्माता केशव भट्टराईले स्वागत मन्तव्य राखेका थिए।
हाम्रा दुईटा गीत अलरेडी हामीले युट्युबमा रिलिज गरिसकेका गीतहरू हुन्। जम्मा चलचित्रमा तिनवटा गीतहरू छन्। त्यो मध्ये एउटा गीत आज बिहान 4 बजे युट्युबमा हामीले हालेका छौँ। भने प्रोमो आजबाट हामीले हलहरूमा केही एउटा प्रोमो पठाएका छौँ डायलग सहितको, र यहाँ हामीले अर्को एउटा 2 मिनट, 1.5 मिनटदेखि 2 मिनटको सानो प्रोमो आज तपाईँहरूको बिचमा राख्दैछौँ।
चलचित्र ब्रासलेटका निर्देशक निर्मल शर्माले चलचित्र निकै राम्रो बनेको र सफल हुनेमा आफू धेरै आशावादी रहेको कुरो पनि बताए।
ब्रासलेट एउटा इल्युजन लभ स्टोरी हो। यसमा थ्रिल छ, सस्पेन्स छ, ड्रामा छ। दर्शकलाई चलचित्रले पूर्ण रूपमा मनोरञ्जन दिनेछ, त्यो कुरामा म आशावादी छु। समग्र चलचित्र एउटा मनोरञ्जन मात्रै भएको चलचित्र हो यो, जसमा यहाँले अघि भने जस्तै एक्सन, थ्रिल, ड्रामा, सस्पेन्स सबै चिज हेर्न पाउनुहुनेछ। र मैले मेरो आफ्नो टिमबाट मैले सक्ने कोसिस गरेको छु र आशा छ यहाँहरूलाई चलचित्र मनपर्नेछ। गीत साथी सङ्गीतले चर्चा पाएको छ र चलचित्रलाई विदेशबाट पनि कमिटमेन्टहरू र सोल्ड आउट पनि गरेका छौँ हामीले केही कन्ट्रीहरूमा।
कार्यक्रममा बोल्दै सूचना तथा सञ्चारमन्त्री शेरधन राईले नेपाललाई चलचित्रको हब बनाउन आफू लागि परेको भन्दै मन्तव्य राखेका थिए।
हामीहरूले अलिकति पनि ढिला नगरिकन कलाकारहरूसँग, चलचित्र कर्मीहरूसँग, यो उद्योगमा क्रियाशील सबैसँग छलफलहरू गर्दै जाने क्रममा, कुराहरू सुन्दै जाने क्रममा हामीले तत्कालै चलचित्र कर्मीहरूलाई नेपाल सरकारको तर्फबाट परिचय पत्र प्रदान गर्ने काम हामीले सुरुवात गऱ्यौँ र त्यो जारी छ। वरिष्ठ चलचित्रकर्मीहरू, विशिष्ट चलचित्रकर्मीहरूले चलचित्रकर्मी परिचय पत्र प्राप्त गरिसक्नु भएको छ र यो निरन्तर जारी रहन्छ। हामीले यसपटक बजेटमै केही महत्त्वपूर्ण कार्यक्रमहरू समावेश गरेका छौँ। हामीले एउटा अत्याधुनिक चलचित्र नगरीको कुरा गरेका छौँ र हामीले त्यहाँ बजेटको पनि व्यवस्था गरेका छौँ। हामीले ई टिकेटिङ अर्थात् बक्स अफिस प्रणाली लागू गर्ने कुरा गरेका छौँ। त्यसमा पनि हामीले बजेटको व्यवस्था गरेका छौँ। आवश्यक प्रक्रियाहरू अगाडि बढिसकेको छ। हामीले विशिष्ट वरिष्ठ चलचित्र कर्मीहरूको निम्ति हामीले एउटा छुट्टै वृत्ति कोष खडा गरेर मासिक रूपमा केही रकमको व्यवस्था गर्ने कामलाई पनि हामीले प्रक्रियामा अगाडि बढाइसकेका छौँ। सँगसँगै हामीले चलचित्र हबको रूपमा नेपाललाई विकास गर्नको निम्ति आवश्यक नीतिहरू, आवश्यक योजनाहरू सहित अगाडि बढ्ने सोच पनि हामीले राखेका छौँ। चलचित्र उद्योगमा, चलचित्र क्षेत्रमा साँच्ची नै ठोस ढङ्गले अगाडि बढ्ने तयारीका साथमा हामी प्रस्तुत भइराखेका छौँ। अब हामीले साँच्ची नै चलचित्र क्षेत्रलाई उद्योगको मान्यता दिएर यसलाई एउटा विशेष प्राथमिकतामा राखेर अगाडि बढ्ने सोच हामीले बनाएका छौँ। अब यो क्षेत्रमा के गर्नुपर्छ, यो क्षेत्रमा हामीले कुन प्रकार अगाडि बढ्नुपर्छ, ठोस सुझावहरू, ठोस प्रस्तावहरू, ठोस कार्यक्रमहरूको अपेक्षा समेत हामीले राखेका छौँ तपाईँहरूबाट। र यो उद्योगको माध्यमबाट समग्र राष्ट्र निर्माणमा, हाम्रो विकासमा, हाम्रो समृद्धिमा, हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो कला र हाम्रो जुन पहिचान छ र जुन हाम्रो विविधता बीचको एउटा सुन्दर र बलियो एकता छ, यसलाई अझ खँदिलो बनाउँदै, मजबुत बनाउँदै यो उद्योगले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। म त्यो अपेक्षा राख्न चाहन्छु। यो ब्रासलेट फिल्म, जुन फिल्मको आज प्रोमो सार्वजनिक भएको छ, गीतहरू सार्वजनिक भएको छ, केही दिन पश्चात यो सबै हलहरूमा प्रदर्शनमा जाने कुरा पनि आज सार्वजनिक भएको छ। यो फिल्म फेरि पनि अत्यन्तै सफलताका साथमा जनताहरूको विश्वास जित्ने, मन जित्ने र प्रतिस्पर्धामा लोकप्रिय हुने हिसाबले यो फिल्म जान सकोस्। म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
म यसका मैले जहिले पनि हिजो पनि अहिले पनि र अगाडि पनि म यही भन्ने गरेको छु, किनभने दर्शकहरूको माया उहाँहरू बिना मेरो यात्रा यहाँसम्म सम्भवै थिएन। एउटा साधारण मान्छे आज रमेश उप्रेती भयो, उहाँले चाहिँ विगतका चलचित्र मन पराइदिनु भयो र मेरो त्यति लामो यात्रा उहाँले तय गरिदिनु भयो। पक्कै पनि यो विभिन्न कारणले विभिन्न चाहिँ समयले गर्दा म अलिकति ग्याप भएँ, तर पनि उहाँहरूको त्यो विश्वासले पुनः फेरि म चलचित्र क्षेत्रमा चाहिँ आफ्नो पाइला जमाउन अगाडि बढ्न कोसिस गरेको छु। यो विश्वासका साथ कि तपाईँहरूले मलाई हिजोको दिनमा जसरी साथ दिनुभएको थियो, अहिले पनि मलाई त्यत्तिकै साथ दिएर माया दिएर मलाई सपोर्ट गर्नुहुनेछ र चलचित्रमा कन्टिन्यू काम गर्नुहोस् भनेर मलाई एउटा चाहिँ सल्लाह र सुझाव पनि दिनुहुनेछ भन्ने मलाई विश्वास छ।
चलचित्रले सन्देश दिन्छ भनेर खै कसले कसले वरिष्ठहरूले चाहिँ भन्छन् क्यारे होइन। मलाई चाहिँ चलचित्रले सन्देश दिनुको लागि चलचित्र बन्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन होइन। सन्देशको लागि त प्रवचनहरू छन्, धार्मिक कार्यक्रमहरू छन् होइन, त्यो हेर्नु पऱ्यो नि। त्यसको लागि चलचित्र भनेको इन्टरटेनमेन्ट हो, रमाइलो हो। हाम्रो सोच अलिकति फरक छ। यो चाहिँ पूर्णतः व्यावसायिक चलचित्र हो। व्यावसायिक चलचित्रभित्र तपाईँलाई सस्पेन्स, थ्रिल, ड्रामा, कमेडी, एक्सनले भरिपूर्ण पूर्ण चलचित्र हो यो। माफी चाहन्छु, यसमा सन्देश केही पनि छैन।
तीज महत्त्वपूर्ण छ, त्यसै गरी मेरो क्यारेक्टर महत्त्वपूर्ण छ। यस अर्थमा म एउटा नारीको प्रतिनिधित्व गरेर आउँदैछु। एउटा हिन्दू नारी आफ्नो श्रीमानलाई कतिसम्म माया गर्छ, एउटा बिहे गरेपछि उसको सिउँदोमा जुन सिन्दुर पर्छ, त्यो सिन्दुर परेपछि उसलाई आफ्नो इच्छा आकाङ्क्षा, उसको लाइफमा आउने हरेक उतार चढाव भन्दा पनि उसलाई त्यो सिन्दुर कति धेरै प्यारो हुन्छ, त्यो रूपमा देखिँदैछु एउटा बोल्ड नारीको रूपमा।
लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्दै गरेका नायक रमेश उप्रेती तथा ब्रासलेट चलचित्रका सम्पूर्ण टिमलाई कार्य सफलताको शुभकामना।
A complete bundle of art, information and entertainment. NKTV.